म हाम्रो मंगाेल नेशनल अर्गनाइजेसनको केन्द्रीय सदस्य, प्रदेश 3 का प्रमुख हाम्रो शेरप तामाङजी अनि केन्द्रीय सदस्य जीवन मंगोलजीसँग छु र उहाँहरूले आज के अरे हाम्रो यहाँ यो टेकु परिसरमा भएका हाम्रो भाइहरूलाई भेट्नु भएको छ।
हेलो, नमस्ते and welcome back to my channel. यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानल नौलो अभियान। स्वागत गर्न चाहन्छु सम्पूर्णलाई। विभिन्न किसिमका जानकारीमूलक सन्देशहरू लिएर आउने क्रममा आज भने राष्ट्रिय चर्चा परिचर्चाको रूपमा रहेको राष्ट्रिय झण्डाको विषयलाई लिएर मैले एउटा ताजा जानकारी यहाँहरूको माझमा लिएर आएको छु। आफ्नो म्युजिक भिडियो बनाउने क्रममा राष्ट्रिय झण्डा जलाइएको र देशद्रोहीको आरोप लागेको गेल्जेनदाेर्जे सहित 10 जना, 2 जना महिला र 8 जना पुरुष यतिखेर प्रहरी नियन्त्रणमा रहेको छ, जसमा गेल्जेनदाोर्जेलाई 16 खुटेबाट हिजो मङ्गलबार कालीमाटी प्रहरी कार्यालयमा सारिएको छ। र योभन्दा अगाडि जुन आफ्नो म्युजिक भिडियो मार्फत यो झन्डा जलाइरहँदा देश विदेशबाट, सामाजिक सञ्जालबाट र विभिन्न ठुल्ठुला सञ्चार माध्यमहरूले आपत्ति जनाएको थियो र यस क्रममा भने गेल्जेनदाोर्जेले आफूले जे गरे ठिकै गरेको पनि दाबी गर्दै आएको थियो भने हाल अहिले उनीहरू चाहिँ कालीमाटी प्रहरी कार्यालयमा र टेकु प्रहरी परिसरमा गरी जम्मा 10 जना प्रहरी नियन्त्रणमा रहेको छ। हाल उहाँहरूलाई हिरासतमा राखेर हिजो मङ्गलबार 5 दिनको म्याद थप गरेर बयान लिने कार्यहरू सुरु भएको छ भने मङ्गलबार एमएनओ का केन्द्रीय सदस्य सिरप तामाङ, त्यसैगरी जीवन केन्द्रीय सदस्य जीवन मंगोल र आदिवासी जनजातिका नेता अङ्काजी शेर्पाले उनीहरूसँग भेटघाट गरेका छन् भने उहाँहरू अहिले उहाँहरूको स्थिति त्यति खराब नरहेको जानकारी पनि उहाँहरूले दिनुभएको छ। त्यसैगरी राष्ट्रिय झण्डालाई जलाउनु एउटा गीत मार्फत आफ्नो प्रतिक्रिया जनाउनु पाउनुपर्छ भन्ने खालका विभिन्न खालका प्रतिक्रियाहरू पनि सामाजिक सञ्जालमा आइराखेको छ। र यसमा जुन राष्ट्रिय झण्डा जलाउँदै गर्दा गीत मार्फत एउटा आफ्नो भावना व्यक्त गर्दै गर्दा उसले आफ्नो विचारहरू पनि सामाजिक सञ्जाल मार्फत लाइभ मार्फत प्रस्तुत गरेका थिए। त्यसमा केही राम्रा टीका टिप्पणीहरू पनि आएको छ भने केही नराम्रा टीका टिप्पणीहरू पनि आएका छन्। र अमेरिकामा रहेका तृष्णा बुढाथोकीले पनि पटक पटक नेपालको झण्डालाई चाहिँ आफ्नो शारीरिक अङ्गहरू छोप्ने कार्यमा प्रयोजन गर्दै आएको हुँदा यसमा कसैले प्रयोग गर्दा कुनै आपत्ति नहुने र कसैले यसरी गीत बनाउनका लागि मात्रै प्रयोग गर्दा धेरैजनाको आपत्ति भएको हामीले पाएका छौँ। वास्तवमा तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तपाईँहरूले पनि राख्न नभुल्नुहोला भन्दै।
म हाम्रो मंगाेल नेशनल अर्गनाइजेसनको केन्द्रीय सदस्य, प्रदेश 3 का प्रमुख हाम्रो शेरप तामाङजी अनि केन्द्रीय सदस्य जीवन मंगोलजीसँग छु र उहाँहरूले आज के अरे हाम्रो यहाँ यो टेकु परिसरमा भएका हाम्रो भाइहरूलाई भेट्नु भएको छ। के गर्नुभयो तपाईँले त्यहाँ भन्नुहोस् त?
उहाँ हामीले चाहिँ उहाँ 10 जनाको टिम रहेछन्,
11 जना होइन रहेछ?
होइन 10 जना रहेछन्। 10 जनामा पनि 8 जना पुरुष र 2 जना महिला बहिनीहरू रहेछन्। र उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले बुझेअनुसार उहाँहरूको स्थितिहरू सबै राम्रै छन्, ठिकै छन् होइन।
बयान दिइसक्यो अदालतमा?
आज लगेर 5 दिनको लागि भनेर म्याद थपेर ल्याएको छ अरे।
अच्छा, बयान दिएको छैन।
5 दिनपछि फेरि लाने होला म्याद थपको लागि होइन।
हो,
उहाँहरूको स्वास्थ्य स्थिति हेर्दा पनि सबै राम्रै छ, ठिकै छन् होइन।
ठिक छ। हो,
सबैलाई राम्रै देख्यौँ, स्वास्थ्य देख्यौँ, ठिकै छ भन्ने उहाँहरूको कुरो छ। र उहाँहरूको गुनासो एउटा के रह्यो भन्दाखेरि हामीले लाउने वस्त्र चाहिँ अहिले छैन, जे जति अहिले शरीरमा हामीले लगाएको छ त्यति मात्रै छन् भन्ने कुरा आयो। र त्यसमा पनि हामीले उहाँहरूलाई चाहिँ त्यो लुगाको छाटाको पनि व्यवस्था मिलाइदिउँला भन्ने चाहिँ हामीले कटिबद्धता जाहेर गरेर आएको छौँ र त्यो हामी व्यवस्था गर्छौँ।
त्यसो अनि कति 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 पैसा खर्च दिनुभयो अहिले? ल
अहिले हामीले 15,000 उहाँहरूलाई दिएका छौँ है।
हस्, ल ल, धन्यवाद। एकदम उहाँ मंगाेल नेसनल अर्गनाइजेसनका दुईवटा केन्द्रीय सदस्य हुनुहुन्छ। अब हामी भोलि फेरि लुगा लिएर उहाँहरूलाई भेट्न आउनेछौँ, होइन त?
धन्यवाद।
र सबै परिवार के छ, परिवारले के भन्नुहुन्छ? उहाँहरूको परिवार एकदम चिन्तित हुनुहुन्छ,
होइन, चिन्ता लिनुपर्ने केही देख्दैनौँ। उहाँहरू जतिजना पनि छन् 10जना मनोबल उच्च छ र सुस्वास्थ्य छन्, शारीरिक सङ्गठन पनि राम्रो छन् उहाँहरूको, कुनै चिन्ता लिनु पर्दैन है।
मनोबल उच्च छ। धन्यवाद।
सुन वरिष्ठ, नाङ्गै छु बुझिस, झन्डाले छोपेको छु मेरो लाज। अब बना भिडियो, यही भिडियो लिएर केस गर्न जान्छु तँलाई म। यही भिडियो लिएर तैँले क्रप गरेर जुन अस्ति धोतीको भिडियो बनाएको छस् नि, त्यो भिडियो यो भिडियो लिएर जान्छु म। म नाङ्गै छु हो, तर मैले झन्डाले छोपेको छु। अस्ति नाङ्गै थिएँ तर धोतीले छोपेको थिएँ। गल्ती कहाँ भयो मेरो भनेर सोध्छु म। यदि तैँले नि मलाई नेपालीहरू तैँले तेरो झन्डा मलाई राख्न दिँदैनस् भने नि म अमेरिका झन्डा राखेर नाङ्गै प्रिन्ट गर्छु अब, बुझिस्? मलाई अधिकार छ मेरो शरीरलाई कुन तरिकाले प्रस्तुत गरौँ त्यो मेरो अधिकारभित्र पर्छ, बुझिस्? कुन चाहिँ कानुनले मलाई निकाल्दो रहेछ म पनि हेर्छु। तिर्सना बहिनी यस्तो चिन्याइ होला, जस्तो वरिष्ठलाई कसरी पनिस गर्नुपर्छ तिर्सना बहिनीलाई राम्रोसँग थाहा छ, बुझिस् वरिष्ठ?
प्रत्यक्ष भिडियो मार्फत यहाँहरूलाई यो जानकारी गरेको सँगसँगै आजको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यदि हाम्रो सामग्री राम्रो लाग्यो भने साथीभाइमा सेयर गर्न पनि नभुल्नुहोला र यस्तै राम्रो राम्रो जानकारीहरू प्राप्त गरिरहनका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै यहाँहरूको माझबाट म कार्यक्रम प्रस्तुत आज बिदा हुन चाहन्छु। फेरि पनि यस्तै रमाइला गतिविधिहरूको साथमा अर्को भेटमा भेटौँला। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्। हस्त नमस्ते।